प्रधानन्यायाधीश ओमप्रकाश मिश्र 65 वर्षे उमेर हदले आगामी पुस 17 गतेदेखि अवकाश पाउँदैछन्। अर्थात् अबको एक महिनामा प्रधानन्यायाधीश पद खाली हुँदैछ। संविधान अनुसार सोमबारसम्ममा नयाँ प्रधानन्यायाधीशको नाम सिफारिस भइसक्नुपर्ने थियो, तर संवैधानिक परिषदको बैठक मंसिर 22 गतेसम्म सारेर संवैधानिक व्यवस्थाको उपहास गरेको छ।
संविधानको धारा 284 को उपधारा 3 मा प्रष्ट लेखिएको छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा संवैधानिक निकायका पदाधिकारीको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। यो एक महिनाको समयसीमा सोमबार सकिएको छ, तर संवैधानिक परिषदले सोमबार यस व्यवस्थाको ख्यालै गरेन। संविधानमा तोकिएको समयसीमा सकिने अन्तिम दिन बसेको परिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गर्न प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले यसबारे अध्ययन गर्न आफूलाई केही दिनको समय माग गर्दै बैठकबाट बाहिरिए। प्रधानमन्त्रीले बैठक 22 गतेसम्मका लागि सारिदिए।
एक महिनापछि रिक्त हुने प्रधान न्यायाधीशको नियुक्ति र संवैधानिक आयोग जो सुरुदेखि रिक्त छन्, वित्त आयोग लगायतका अरू संवैधानिक आयोगहरू, ती नियुक्तिको बारेमा छलफल भयो र आज कुनै पनि निर्णय हुन सकेन। दुईटा कारणले, एउटा त यी आएका नामहरूमा अलिकति छलफल चलाउँ भन्ने कुराहरू पनि भयो र दोस्रो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक जारी रहेको हुँदा अलि प्रतिपक्षी दलको नेतालाई समय अलि अभाव भयो।
प्रधानमन्त्री संसदका दुवै सदनका प्रमुख, उपसभामुख मात्रै होइन, सरकारको काम कारबाहीमा आलोचनात्मक दृष्टि राख्नुपर्ने विपक्षी दलका नेता समेत रहेको उच्च स्तरीय मञ्चबाटै संवैधानिक व्यवस्था उल्लङ्घन गर्दा अन्य निकाय र व्यक्तिमा पनि कानुन नमान्ने संस्कृति हावी हुन सक्ने कानुनविद बताउँछन्।
अब संवैधानिक परिषदले जुन एक महिना अगावै सिफारिस गर्नुपर्छ भने बाध्यात्मक व्यवस्था गर्दा गर्दै पनि एजेन्डाहरू त पेस गर्ने, तर त्यसलाई फेरि त्यो समयमा निर्णय नगर्दाखेरि संवैधानिक परिषदले त यसरी चाहिँ एक्सटेन्सन गर्यो, हामीले किन नगर्ने भन्ने अरू चाहिँ यस्तै किसिमका स्वतन्त्र निकायहरू या संवैधानिक अङ्गहरूलाई पनि त्यो संस्थागत विकास हुनसक्छ। त्यो अनुसार चाहिँ संविधानको जुन पालना गर्नुपर्ने तत्त निकाय हो त्यसले चाहिँ फेरि त्यसलाई पालना नगर्न सक्ने चुनौतीहरू आउन सक्छन्।
वर्तमान सरकारको प्रमुख कार्यभार संविधानको कार्यान्वयन नै हो। पछिल्लो समय सर्वोच्च अदालतमा एकपछि अर्को गर्दै प्रधान न्यायाधीश विवादित भइरहेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्रीले समय छँदै पर्याप्त छलफल र गृहकार्य हुन सक्ने गरी परिषदको बैठक बोलाउनु पर्ने हो। तर अन्तिम समयमा बैठक बोलाउनु र निर्णय नै नगरी सार्न तयार हुनुले भने संविधान मान्न नखोजेको सन्देश दिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।